नमस्कार साथीहरू, हेर्नुस् यी हुन् संसारका 10 प्रमुख धान उत्पादक देशहरू। आखिर नेपाल संसारका 10 प्रमुख धान उत्पादक देशहरूको सूचीमा कति नम्बरमा पर्छ त? जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसो त संसारको प्रमुख खाद्य बालीहरूको सूचीमा धान प्रमुख खाद्य बालीहरू अन्तर्गत पर्दछ, जसले संसारको धेरै मानिसहरूको भोक मेटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। नेपाल, भारत, बङ्गलादेश लगायतका देशहरूका अधिकांश जनताहरूको प्रमुख रोजाइमा दाल भात तथा तरकारी पर्ने भएकोले धान र चामलको महत्त्व कति छ भनिरहनु पर्दैन। तर के तपाईलाई थाहा छ संसारको प्रमुख धान उत्पादक देश कुन हो? अनि के तपाईलाई थाहा छ संसारका प्रमुख धान उत्पादक देशहरूको सूचीमा नेपाल कति नम्बरमा पर्छ त? आजको भिडियोमा हामी संसारका 10 प्रमुख धान उत्पादक देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। धानसँग जोडिएका विशेष तथ्यहरू। संसारको सबभन्दा उच्च स्थानमा गरिने धान खेती नेपालको कर्णाली प्रदेश अन्तर्गत रहेको जुम्ला जिल्लामा गरिने धान खेती हो। जुम्ली मार्सी भनेर चिनिने यो धानको खेती समुद्र सतहबाट लगभग 2790 मिटरको उचाइमा जुम्ला जिल्लाको पातारासी गाउँपालिकाको छुमचौर भन्ने स्थानमा गरिन्छ। विश्वको कुल जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्याको प्रमुख खाद्य बालीको रूपमा धान रहेको छ। यति मात्रै होइन, धान संसारको दोस्रो सबभन्दा ठुलो अन्नबाली पनि हो, किनभने प्रत्येक वर्ष संसारभरमा 50 करोड टनभन्दा बढी धानको उत्पादन गरिन्छ। त्यसैले मकैपछि धान दोस्रो सबभन्दा धेरै उत्पादन हुने बाली अन्तर्गत पर्दछ। धान खेतीको इतिहासलाई केलाएर हेर्दा आजभन्दा लगभग 9000 वर्ष अगाडिदेखि यसको खेती गरिएको प्रमाण पाइएको छ। संसारका 10 प्रमुख धान उत्पादक देशहरू। नम्बर 1, चीन। नेपालको उत्तरतिर रहेको छिमेकी देश चीन संसारको सबभन्दा ठुलो धान उत्पादक देश हो। चीनले प्रत्येक वर्ष 20 करोड 80 लाख टन धानको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। लगभग 95,96,961 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चीनमा पर्याप्त मात्रामा खेतीयोग्य जमिन छ, जसमा धान लगायत अन्य कृषिजन्य वस्तुहरूको उत्पादन गरिन्छ। त्यसो त चीनमा आधुनिक र अत्याधुनिक प्रविधिको प्रयोग गरेर धान खेती गरिन्छ। यति मात्रै होइन, चीनमा संसारको कुल धान उत्पादन मध्ये लगभग 30% भन्दा बढी धानको उत्पादन गरिन्छ। यसले देशको राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसो त चीनको अधिकांश भागमा धानको खेती गरिन्छ, तर दक्षिणी चीनको यान्से नदी क्षेत्र र युनान प्रान्तमा विशेष धानको खेती गरिन्छ। चीनमा उत्पादित धान त्यहाँको लोकल बजारमा खपत तथा विदेशी बजारमा समेत विशेष निर्यात हुने भएकोले यसबाट चीनले प्रत्येक वर्ष ठूलो फाइदा लिने गरेको छ। नम्बर 2, भारत। संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश भारत संसारको सबभन्दा धेरै धान उत्पादक देशहरूको सूचीमा समेत दोस्रो नम्बरमा रहेको छ। भारतका अधिकांश किसानहरूको मुख्य पेसाको रूपमा धान खेती रहेको पाइन्छ। त्यसो त भारतको भौगोलिक बनावट र हावापानी समेत धान खेतीका लागि उपयुक्त प्रकारको छ। यो देश संसारको प्रमुख चामल निर्यातक देश अन्तर्गत समेत पर्दछ। लगभग 32,87,263 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भारतमा प्रत्येक वर्ष 19 करोड 60 लाख टनभन्दा बढी धानको उत्पादन गरिन्छ। त्यसो त भारतका अधिकांश जनताहरूको प्रमुख खाद्यान्नको स्रोतमध्ये चामल प्रमुख हो। यस देशमा ठूलो क्षेत्रमा धानको खेती गरिन्छ। मनसुनी हावापानी क्षेत्र अन्तर्गत पर्ने यस देशमा उब्जाउ जमिन छ। त्यसो त धान खेतीका लागि कम्तीमा पनि 25 डिग्री सेल्सियस तापक्रम र 100 सेन्टिमिटर भन्दा बढी वर्षातको आवश्यकता हुन्छ। भारतमा पनि नेपालमा जस्तै तराई क्षेत्रमा विशेष धानको उत्पादन गरिन्छ। यस देशमा विशेष गरेर बिहार, ओडिसा, पूर्वी उत्तर प्रदेश, पूर्वी मध्य प्रदेश र आन्ध्र प्रदेश लगायतका क्षेत्रहरूमा धान खेती गरिन्छ। नम्बर 3, बङ्गलादेश। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको बङ्गलादेश संसारको तेस्रो सबभन्दा ठुलो धान उत्पादक देश हो। यस देशका अधिकांश जनताहरूको मुख्य पेसाको रूपमा धान खेती रहेको छ। त्यसो त बङ्गलादेशका अधिकांश जनसङ्ख्याको प्रमुख खाद्यान्नको स्रोत धान तथा चामल नै हो। यस देशमा रहेको समतल मैदानी क्षेत्र र डेल्टा क्षेत्रमा विशेष रूपमा धानको खेती गरिन्छ।
लगभग 1,48,460 वर्ग किलोमिटर क्षेत्रफल रहेको बङ्गलादेशमा प्रत्येक वर्ष 5 करोड 70 लाख टन धानको उत्पादन गरिन्छ। यस देशको सम्पूर्ण खेतीयोग्य जमिनको 75% क्षेत्रलाई धान खेतीमा प्रयोग गरिएको छ। यति मात्रै होइन, यस देशको जिडिपीमा 28% योगदान धान खेतीको रहेको छ। त्यसो त बङ्गलादेशमा पानीको उपलब्धता प्रशस्त मात्रामा छ। त्यसैले यस देशमा पानी उपलब्ध हुने क्षेत्र र अन्य क्षेत्रहरूमा फरक फरक तरिकाले धानको खेती गरिन्छ। जबकि यस देशको कतिपय ठाउँहरूमा त वर्षातमा दुई पटकसम्म धानको उत्पादन गरिन्छ। नम्बर 4, इन्डोनेसिया। एसिया महादेश क्षेत्र अन्तर्गत रहेको इन्डोनेसिया संसारको चौथो सबभन्दा ठुलो धान उत्पादक देश हो। त्यसो त इन्डोनेसिया न्यानो आर्द्र जलवायु क्षेत्र अन्तर्गत पर्ने भएकोले यहाँको हावापानी धान खेतीका लागि निकै उपयुक्त मानिन्छ। अधिकांश किसानहरूको पहिलो रोजाइमा धान खेती पर्ने भएकोले यस देशमा 11.53 मिलियन हेक्टर जमिनमा धान खेती लगाइएको छ। लगभग 19,04,569 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको इन्डोनेसियामा प्रत्येक वर्ष 5 करोड 50 लाख टन धानको उत्पादन गरिन्छ। यस देशका अधिकांश जनताहरूको मुख्य खाद्यान्नको स्रोतको रूपमा धान तथा चामलबाट बनेका पदार्थहरू रहेका छन्। त्यसो त इन्डोनेसियामा धान खेती विस्तार गर्नका लागि सरकारले उपयुक्त सिँचाइको व्यवस्था समेत मिलाएको छ। त्यसैले इन्डोनेसियाले प्रत्येक वर्ष ठूलो परिणाममा धानको उत्पादन गरी विदेश निर्यात गरेर ठूलो परिणाममा विदेशी मुद्रा समेत आर्जन गर्दछ। नम्बर 5, भियतनाम। संसारका प्रमुख धान उत्पादक देशहरूको सूचीमा पाँचौं नम्बरमा रहेको भियतनाम एसिया महादेश अन्तर्गत पर्दछ। यस देशको हावापानी धान खेतीका लागि उपयुक्त प्रकारको भएको कारणले यहाँ पर्याप्त मात्रामा धानको उत्पादन गरिन्छ। त्यसो त भियतनाममा प्रभावकारी सिँचाइ प्रणालीको व्यवस्था गरिएको छ। त्यस्तै गरी यहाँ धान खेतीमा आधुनिक र वैज्ञानिक प्रणालीको प्रयोग गरिएको छ, जसले उत्पादनलाई वृद्धि गर्न मद्दत पुर्याएको छ। लगभग 3,31,344 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भियतनाममा प्रत्येक वर्ष 4 करोड 30 लाख टन धानको उत्पादन गरिन्छ। यस देशमा विशेष गरेर मेकाङ र रेड रिभरको डेल्टा क्षेत्र र किनारी क्षेत्रहरूमा धानको खेती गरिन्छ। यति मात्रै होइन, भियतनामको कृषि क्षेत्रलाई विश्वकै सम्पन्न क्षेत्र पनि मानिन्छ। विशेष त भियतनामको उत्तरी डेल्टा, दक्षिणी डेल्टा र उत्तरी उच्चभूमिमा धान खेती गरिन्छ। भियतनाममा चामललाई सेतो सुन भनेर समेत चिन्ने गरिन्छ। नम्बर 6, थाइल्यान्ड। एसिया महादेश अन्तर्गत रहेको थाइल्यान्ड विश्वको छैटौँ सबभन्दा ठुलो धान उत्पादक देश हो। थाइल्यान्डमा ठुलो परिणाममा धानको उत्पादन गरिन्छ। त्यसो त थाइल्यान्ड सुगन्धित र बास्नादार बासमती चामल उत्पादनका लागि परिचित छ। थाइल्यान्डमा सिँचाइको सुविधा, उपयुक्त मौसम र कृषि क्षेत्रमा आधुनिक प्रविधिहरूको प्रयोग गरेर धान उत्पादन गरिन्छ। लगभग 5,31,120 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको थाइल्यान्डमा प्रत्येक वर्ष 3 करोड 40 लाख टन धानको उत्पादन गरिन्छ। यति मात्रै होइन, थाइल्यान्डमा लगभग 80 लाख जनताहरूले खेतीपातीको काम गर्दछन्। यसमा पनि 40 लाख जनताहरूले धान खेती गर्दछन्। थाइल्यान्डको अर्थतन्त्र कृषि क्षेत्रमा आधारित छ। नम्बर 7, म्यानमार। एसिया महादेश अन्तर्गत रहेको म्यानमार बर्मा देशको नामले परिचित छ। यो देश विश्वको सातौँ सबभन्दा ठुलो धान उत्पादक देश हो। यस देशमा उर्वर माटो तथा कृषिका लागि उपयुक्त मौसम छ, जहाँ ठुलो परिणाममा धानको खेती गरिन्छ। त्यसो त म्यानमारमा 6.93 मिलियन हेक्टर जमिनमा धान खेती गरिन्छ। यस देशका अधिकांश किसानहरूको मुख्य पेसाको रूपमा धान खेती रहेको छ। लगभग 6,76,579 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको म्यानमारमा प्रत्येक वर्ष 2 करोड 50 लाख टन धानको उत्पादन गरिन्छ। यति मात्रै होइन, यस देशको सम्पूर्ण कृषि उत्पादन मध्ये 43% योगदान धानको रहेको छ। यस देशको अर्थतन्त्रमा कृषिको महत्त्वपूर्ण योगदान रहेको छ। यस देशमा हावापानी र भौगोलिक क्षेत्र अनुसार फरक फरक प्रजातिका धानहरूको खेती गरिन्छ। यस देशका अधिकांश मानिसहरूको मुख्य खाद्यान्नको स्रोतको रूपमा धान रहेको छ। नम्बर 8, फिलिपिन्स। एसिया महादेश क्षेत्र अन्तर्गत रहेको फिलिपिन्स विश्वको आठौँ सबभन्दा ठुलो धान उत्पादक देश हो। यस देशको मुख्य खाद्य पदार्थको रूपमा रहेको चामल उत्पादन गर्नका लागि ठुलो क्षेत्रमा धान खेती गरिएको छ।
फिलिपिन्समा धान उत्पादनलाई बढाउनका लागि सिँचाइको विस्तार तथा कृषिमा आधुनिक प्रविधिको प्रयोग गर्न थालिएको छ। लगभग 3 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको फिलिपिन्समा प्रत्येक वर्ष 2 करोड टन धानको उत्पादन गरिन्छ। त्यसैले गर्दा फिलिपिन्सको अर्थतन्त्रमा धान खेतीको महत्त्वपूर्ण योगदान रहेको छ। यति मात्रै होइन, यस देशले विश्वको कुल धान उत्पादन मध्ये 2.8% उत्पादन गर्दछ। यस देशको विशेष गरी लुजोन, दक्षिण मिन्डानाओ, सेन्ट्रल मिन्डानाओ र पश्चिम भिसायामा धान खेती गरिन्छ। यस देशका लगभग 2.4 मिलियन किसानहरूले धान खेती गर्दछन्। नम्बर 9, पाकिस्तान। एसिया महादेश क्षेत्र अन्तर्गत रहेको पाकिस्तान संसारको 9औं ठुलो धान उत्पादक देश हो। यो देश विश्वको प्रमुख चामल निर्यातक देशमध्येको पनि एक हो। यस देशको सिन्ध प्रान्तमा विशेष गरेर धानको उत्पादन गरिन्छ। लगभग 8,91,913 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पाकिस्तानमा वार्षिक रूपमा 1 करोड 10 लाख टन धानको उत्पादन गरिन्छ। पाकिस्तानमा प्रत्येक वर्ष ठूलो धान खेती गरी चामलको उत्पादन गरेर विदेश निर्यात गरिन्छ। त्यसैले देशको अर्थतन्त्रमा धान खेतीको ठूलो योगदान रहेको छ। यति मात्रै होइन, पाकिस्तान विश्वको 8% चामलको निर्यातक देश समेत हो। नम्बर 10, ब्राजिल। दक्षिण अमेरिका महादेश अन्तर्गत रहेको ब्राजिल विश्वको 10औं सबभन्दा ठूलो धान उत्पादक देश हो। त्यसो त ब्राजिलमा विशाल कृषि क्षेत्र छ र उपयुक्त हावापानी छ, जुन धान खेतीका लागि निकै उत्तम मानिन्छ। यस देशको सम्पूर्ण कृषि क्षेत्रमध्ये 1.63 मिलियन हेक्टर जमिनमा धान खेती लगाइएको छ, जसबाट राम्रो धानको उत्पादन गरिन्छ। लगभग 85,15,767 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ब्राजिलमा प्रत्येक वर्ष 1 करोड 10 लाख टन धानको उत्पादन गरिन्छ। यस देशको दक्षिणी राज्य सान्टा क्याटारिना र रियो ग्रान्डे do सुलम धान खेतीका लागि प्रसिद्ध स्थानहरू हुन्। नेपालमा धान उत्पादन। विश्वका प्रमुख धान उत्पादक देशहरूको सूचीमा नेपाल 16औं नम्बरमा पर्दछ। प्रत्येक वर्ष नेपालमा 54,86,500 टन धानको उत्पादन गरिन्छ। विशेष त नेपालको तराई क्षेत्र धान खेती र उत्पादनका लागि प्रसिद्ध छ। त्यसो त नेपालको पहाडी क्षेत्रमा पनि धानको खेती गरिन्छ। यति मात्रै होइन, विश्वको सबभन्दा अग्लो स्थानमा गरिने धान खेती पनि नेपालमा नै छ। कर्णाली प्रदेशको जुम्ला जिल्ला अन्तर्गत रहेको छोमचौर भन्ने स्थानमा गरिने धान खेती, जुन समुद्र सतहबाट लगभग 2790 मिटरको उचाइमा गरिन्छ। यहाँ जुम्ली मार्सीको खेती गरिन्छ। त्यसो त नेपालमा पर्याप्त सिँचाइको सुविधा पुर्याउन सके तथा समयमा बिउमल उपलब्ध गराउन सके धान उत्पादन बढाउन सकिन्छ। यति मात्रै होइन, उपयुक्त मूल्य र बजार व्यवस्थापन आदिको व्यवस्था सरकारी तवरबाट हुने हो भने किसानहरू धान खेतीमा अझ आकर्षित हुने देखिन्छन्। साथीहो, आजको भिडियोमा हामीले संसारका 10 प्रमुख धान उत्पादक देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।